सागर भाइलाई खोजिरहेको, सागर भाइ यहाँ आएर बसिया रहेछ। ओए सागर के गरेर त्यहाँ निस्के बाहिरी। ल टपमा है त बडी मालिका, अनि द भन्ने चाहिँ माथि छ। फाइनली हामीले गाउँ देखिसक्यौँ। यो चाहिँ तल बसाला हो, त्यसको माथि बसाला होइन, अनि यता चाहिँ चौडो भन्ने ठाउँ।
हेलो गाइज, अब यो चाहिँ ऊ भइसक्यो, नाक जस्तो छ सेम।
गर्दाखेरि आज यस्तो ठाउँ पनि हेर्न पाइयो है। Good morning everyone, it's me Kaji Balangan. Hope you all guys fine होइन। म अनि ठिकठाक छु, एकदम राम्रो छु। अहिले चाहिँ गइरहेको म माथि बसाला होइन। ह गाइज उकालोमा हिँड्दैछु म। कर्ण भाइ चाहिँ माथि टपमा आइसकेको रहेछ है। अनि यहाँ भिडियो बनाइरहेको कर्ण भाइले, म यताबाट हिँड्दैछु गाइज होइन। उकालो छ नि त बाटो, त्यो भएर ऊ कर्ण भाइ भिडियो बनाइरहेको है त।
गाइज म चाहिँ हरियादा उकालो चढिसकेँ, म पुगिसकेँ फर्स्ट, तर दाइ पुग्नु भएको छैन होइन गाइज। तलमा आइसकेका छन् होइन गाइज। दाइ हाम्रा ट्याक्क पारामा मोबाइल चलाइ हो किन दाइ होइन गाइज। अब चाहिँ हाम्रो दाइ पनि आइसक्नु भएको छ, दाइ आइसक्नु भएको छ। अब हामी यो उकालो बाटोमा लाग्ने, त्यो माथि त्यो टुप्पाभन्दा पनि धेरै टुप्पा पुग्नुपर्छ गाइज। त्यहाँ माथि हल्लाका रुखहरू छन्, धेरै कुरा छन् त्यहाँ माथि। ठिक छ नि, थकाइ त लागेन दाइ? के छ, अब हाम्रा दाइ पनि पुगिजानु भयो। अब यहाँ निपा बस्छौँ, दाइ आउनु भइसक्यो माम्फुलि दाइ।
ल कर्ण भाइसँग
हेलो गाइज, यिनी चाहिँ हाम्रा दाइ हुँदैन। अब हाम्रो चाहिँ यो उकालो बाटोमा लाग्छौँ। यो चाहिँ हाम्रो सुन्दर नजारा, यस्तो ठाउँ खतरा ठाउँ हो नि त। यहाँ यस्तो खतरा खतरा छ। त्यो डाँडाभन्दा माथि गइसकेपछि एउटा झर्ना आउँछ ठुलो, त्यसको नाम
अब हामी जानुपर्ने 1.5 घन्टा जस्तो लाग्छ उकालो। अनि त्यो गाइस
यो चाहिँ हाम्रा दाइ माम्फुलि।
हो मामफुली
के छ दाइ?
ठिक छ नि भाइ,
ठिक छ नि, थकाइ त लागेन
अलिअलि थकाइ लागिरह यार, अलिअलि थकाइ लागिरह।
दाइ? अब यहाँ निपा बस्छौँ,
अह ल कर्ण भाइसँग भेट भयो।
दाइ आउनु भइसक्यो। हेलो गाइज, यिनी चाहिँ हाम्रा दाइ हुँदैन। अब हाम्रो चाहिँ यो उकालो बाटोमा लाग्छौँ।
अँ
यो चाहिँ हाम्रो सुन्दर नजारा।
ल झिल्के चस्मा लाउँदै सेल्फी हान्दै हाम्रो काका है है। ल
क्या बात है कि कितना अच्छा चलाता है।
अँ सेल्फी लिने तयारीमा।
अब
ह सेल्फी पनि सेल्फी लिनुभयो काकाले। हामी काटेबाटोभन्दा माथि यता पुगिसक्यौँ, हिँड्दैछौँ।
माथि माथि
1.5 घन्टाको यात्रा छ हाम्रो आज। अनि ए कर्ण भाइ,
यहाँ पनि छन् मोबाइल चल्छ होइन गाइज।
कर्ण भाइको हिँडाइ पनि राम्रै छ अगाडि अगाडि। बडीमाला ऊ माथि टपमा है त बडी मालिका, अनि द भन्ने चाहिँ माथि छ। यो चाहिँ गौमुर गाउँपालिकाको एरियामै पर्छ है त यो। अनि उता पारिदेखि चाहिँ बडी मालिका हो। छेडेदह चाहिँ ऊ यहाँ पारी पछाडि पिल्ची छ होइन, उसको पछाडि छ। अनि सर्टेडा त्यो। हामी चाहिँ यो टपमा छौँ अहिले चाहिँ, अझ पनि यसको भन्दा पनि टपमा हामी जान्छौँ, माथि टपमै। फाइनली हामीले गाउँ देखिसक्यौँ। यो चाहिँ तल बसाला हो, त्यसको माथि बसाला होइन। अनि यता चाहिँ चौडो भन्ने ठाउँ, अनि यो चाहिँ कोला चौडो होइन। अनि ऊ चाहिँ बाढी टोल भयो, दाउरेङ्गो टोल, बसाला होइन, सबै टोलहरू छ। हामी गइरहेछौँ माथि। कर्ण भाइ चाहिँ यता हिँड्दैछन् अगाडि अगाडि। कर्ण भाइ यता पुग्यौँ घटाला, डोरा घटाला। ल चप्पल खोलेर जान्छ थिएन। ल जय हो भगवान्। ल सरस्वती विद्या मन्दिर हो नि त, असली देशभक्तिको छोरा, झन्डा नछोड्ने यो हो नि त, आफ्नो देशको झन्डा छोड्नु नि है कर्ण भाइ। ल है मलाई कर्ण भाइले क्या देखाउने यहाँ माथि, त्यो भएर म कर्ण भाइको पछाडि पछाडि हिँड्दैछु है त, बाटो उताबाट छ तर यताबाट हिँड्दैछु म।
त्यहाँ बाटो हेर।
गुफा छ। कर्ण भाइ हाम्रो तल गएर त्यो के देखाउँछु अरे मलाई, त्यही भएर म यहाँ बसिरहेको छु। ल कर्ण भाइ हेर हेर छिटो भेट्यौ। कर्ण भाइले खोज्दैछ है। हिँड्न हिँड्न अप्ठ्यारो छ नि यार भाइ, भने जस्तो छैन नि त। आइया डेन्जर छ। कर्ण भाइ कहाँ हो? यहाँ यार पुरै।
हल्का भित्र साइड है दाइ, जानु दाइ,
कहाँ हो
जाउँ न त्यहाँ भित्रमा
त? कहाँ म किन जाउँ त, जान। ल देखाइदिए ल कर्ण भाइले यहाँभित्र के देखाउने अरे होइन। वरिपरि दुलो रहेछ त।
जाऊ, त्यो परिपट्टि छ। हेलो गाइज, हामी चाहिँ गुफाभित्र छिरेको।
हेरी कहाँ भेटी।
आम्बा पर भित्रमा छ नि। यहाँ आउँदै दाइ यस्तो खतरा छ यस्तो चाहिँ दाइ।
खै कर्ण भाइले के देखाउँदैछ है।
यहाँ माथि ऊ बल्दको मुख हुँदछ त, सानो त्यस्तै छ हो।
यताबाट देखिने हो कि नै? यहाँबाट देखिने हो कि नै?
यहाँबाट तपाईँ छिरिसक्दैन।
कहाँबाट कहाँनिर भन्नु तैँले?
यहीँ नि
अँ भने है सर्पको जस्तो रहेछ यार यो पुरै नाग।
त्यही हो दाइ,
अरे यहाँ पानी पनि रहेछ क्या, यहाँबाट पानी झर्ने होइन यो पानी।
यहीँ आउनु दाइ।
अनि चप्पल खोलेर जा भित्र, चप्पल खोलेर जान भित्र। अनि गाईको जस्तो कहाँ छ?
गाईको मुख हुँदछ त दाइ भन्दाखेरि यहाँ आउँदा यहाँ यिनी छ नि त, यिनीको उता हो सेम त्यस्तै छ।
अँ अँ अँ
आउनु त आउनु उता
भिडियो बना न, त्यो बनाइरहोस्। ल तपाईँहरूलाई म एउटा ठाउँ यस्तो देखाउँछु है। यहाँ जो कि हाम्रो यो कृष्ण भगवान्को यता पानी खाने अरे होइन, अनि यता पानी खाने, अनि यता नाग है त, यो नाग भगवान् यता हुनुहुन्छ, यो यता नाग है।
यहीँ पानी खाने छ गाइज।
अनि एकदम रियालिटी जस्तै छ क्या। अब यो मान्छेले त बनाएको होइन, यो कृत्रिम रूपमै है। यो हेरौँ है त, यो नाग यता पानी खाने, अनि यो नागको जस्तो मूर्ति भइहाल्यो।
के हुन्न यहाँ टर्च ताने दाइ।
के छ त्यहाँ? ल
हेलो गाइज,
त्यो खस्ता भित्र जाला। ल है सम्पूर्णलाई स्वागत छ। यति बेला हामी प्रत्यक्ष यो कृष्ण मन्दिरको यता तल हामी बसालाको माथि यो चट्टानको भित्र गुफा जस्तो छ, गुफा जस्तो ठाउँमा एउटा नाग भगवानको यता मूर्ति, नाग भगवान, अनि यता नागको यता पानीको तलाउ जस्तो होइन, तपाईँहरू देखिसक्नु भएको छ। के भयो कर्ण भाइ?
केही नै टक मात्रै ठोकेको।
हो विचार गर है। You can see guys, यो हेर्नुहोस् है यो। अनि यता नाग भगवान है त, यता नागको मूर्ति। अनि you can see guys हामीले खत्रै ठाउँ देख्यौँ आज चाहिँ, एकदम लाइक हुन्छ नि त नमरी स्वर्ग जस्तै। अब नागको मूर्ति देख्यौँ, नाग भगवानको है त। अनि त्यहाँ नागको पानीको लागि त्यो नाग त्यो खोला ऊ जस्तो क्या, ताल जस्तो होइन। अब भन्यो भने मान्छेले विश्वास नगर्ला होइन। कृष्ण भगवानको मन्दिर यता छ, नाग भगवान तल क्या, यसकै तलपट्टि, विश्वासै नगर्ने क्या। ल हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण। ल यता कृष्ण भगवानको मूर्ति मन्दिर यता छ कृष्ण भगवानको भने, नाग भगवानको मूर्ति यता तल छ है त। ल माथि बस्तालाको यो ब्रह्मदेवको यता तलपट्टि छौँ हामी। एकछिनमा हामी चौपत्ता भन्ने ठाउँ पुग्छौँ। यो चाहिँ गौमुन गाउँपालिका बस्तालामा रहेको कृष्ण मन्दिर अनि नाग भगवानको मूर्ति भएको ठाउँ है। अब तपाईँहरूले पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युबमा। त्यही गाइज माया देखाइदिनु होला। ल गाइज अब हाम्रो यता दौडिने पाटन आयो है त। ल कर्ण भाइ र म दौडिन आँटेको है, हामी दौडेको गाइज, यता दौडिनु पर्ने हुन्छ। कर्ण भाइ के जय होस्। अब हामी पुग्न आँट्यौँ माथि। हामी यता चौपता भन्ने ठाउँ पुग्यौँ है। अहिले चाहिँ अब हामी 10-15 मिनटमा माथि पुग्छौँ। यो चौपता हो, चौपता यताबाट चाहिँ
कोही त छ यहाँ।
यो भ्यू। ल फाइनल्ली कुहिरोले पनि हामीलाई धोका दियो है, पुरै कुहिरो लाग्यो। अघिसम्म ठिक थियो, अब हामीलाई कुहिरोले पनि धोका दिइहाल्यो। हामी जब पुग्यौँ मन्दिरमा कुहिरोले धोका दियो। हामी मन्दिर पुग्यौँ।
पहिला पनि हामी लास्टै पुगेको होइन।
हामी जहिले पनि लास्टै हो, म चाहिँ पुरा काला काला भइगयो। ल हामी मन्दिरभित्र गइसकेका छौँ यहाँ ब्रह्मदेवको। ल भगवान्ले रक्षा गर्नु, सबैको कल्याण गर्नु, जय हो ब्रह्मदेव भगवान्। हाम्रो यता आउँदै हुनुहुन्छ पुजारी ठुलबा। ठुलबा आराम हुनुहुन्छ? निकाल गर्न त्यहाँबाट सबै निकाल त, निकाल त्यहाँ। के छ काका?
ठिकै छ।
ठिक छौँ?
बस बस ठिक छ। माथि तिनीको नसारा भिडियो
बनाइरहेको छु म सबैको। ल 4G tower पुग्यौँ हामी। अब 4G टावरको नजिक। कहाँ छ 4G tower?
खतरा चल्दो यहाँ एक खुट्टी चल्दैन अहिले चेड्या नि पानी नै यार यहाँ। पानी
ल टावरमा पुग्यौँ हामी।
फाइनली गाइस।
ल 4G tower. यो बत्ती गयो भने अटो अफ, मान्छे आउनु पर्दछ यहाँ।
क्या आउने हो हेर्न यो चाहिँ हाम्रो टावर है।
यता मिटर बक्स। करेन्ट होला यार, करेन्ट होला यार।
चाबी पनि अटो 4G जोडे हो नि। ब्याटी कति छन् कति छन् थाहा छ?
चाबीको यो कसले हेर्ने हो?
यो सबैले यहाँ ब्याटी
यो हेर्नेको
कोही सबैले हेर्ने।
दैट आइज गर्न। सो अल राइट गाइज, हामी अब निस्किन आँटेको। यहाँबाट केही पनि देखिरहेको छैन तल होइन। कर्ण भाइले यहाँ मेरो फोन चलाइरहेको छ। अब हामी निस्किन आँटेको गाइज होइन, यस्तै हो। सो हजुरहरू पनि आइदिनु होला, माया देखाइदिनु होला। एकदम राम्रो ठाउँ छ, पवित्र ठाउँ छ होइन, त्यही हो, आइदिनु होला। हामी निस्क्यौँ है घरको लागि। अब आज यस्तै यसपालि चाहिँ पूजा भएन, यहाँ त्यही ध्वजा लाउने काम भयो अनि फुलपातीहरू चढाउने काम भयो। अब नेक्स्ट टाइम चाहिँ राम्रो होस् होइन, भगवान्ले नि आफ्नो पूजा गर्नलाई एकदम सबै कुराहरू राम्रो बनाऊ, गाउँ समाज सबैतिर राम्रो बनायो भने हुन्छ। यसपालि गाउँमा अलिक जुठो थियो, मान्छे बित्नु भएको थियो, त्यही भएर भएन पूजा होइन। नेक्स्ट टाइम चाहिँ हुनुपर्छ भन्ने हामीलाई आश जागेको छ। ओके गाइज, कस्तो लाग्छ video? Like comment share subscribe गर्न नबिर्सनु होला। कमेन्ट पनि मिठो छोडिदिउँ, कस्तो भिडियोहरू बनाउँदा राम्रो हुन्छ मैले होइन। खासै मलाई त्यो खासै छैन क्या नलेज, त्यही भएर। Okay guys, bye bye, see you.